नमस्कार, म अभिनेता गायक मुरलीधर। म आज चाहिँ यहाँ सिटी म्यानुयल थेरापी एण्ड काइरोप्राक्टिक सेन्टर थापा चोक सीतापाईलामा छु। काँडेतार फिल्म गर्दाखेरि मेरो ढाडमा चाहिँ चोट लागेको थियो, फेरि मालिस सालिस गराएर जम्मै ठिक भएको थियो, मलाई कुनै यस्तो प्रब्लम थिएन। त्यसपछि मैले बाह्र गाउँ पनि गरेँ, मलाई कुनै प्रब्लम भएन र प्रब्लम थिएन पनि। मलाई लाग्थ्यो कि प्रब्लम सिद्धिसकेको छ, तर कुनै कुनै बेला चाहिँ यस्तो ढाडमा चाहिँ नि पेन हुने मलाई। अनि मेरो एउटा साथी छन् शोभानन्द, ऊ यस्तै भेटेर मलाई गफ सफ गरेर के हाल्छ, मैले भने यार यस्तो मलाई कुनै कुनै बेला घोच्छ कि, अनि के हो प्रब्लम हो? ए यस्तो हो, ल आउनुहोस् तपाईँ मसँग हिँड्नुहोस्। अनि उहाँ मलाई लिएर आउनुभयो यो सिटी म्यानुयल थेरापी सेन्टरमा। यहाँ आएर चाहिँ नि मेरो भेट डाक्टर किशोरलालजीसँग भयो। उहाँ दुईजना श्रीमती श्रीमान श्रीमतीले मेरो पुरा चेकअप गर्नुभयो, ब्लड चेक गर्नुभयो, के के चेकअप गर्नुभयो, सबै चेकअप गरेर चाहिँ भन्नुभयो केही छैन, सानो प्रब्लम तपाईँको, तर यसलाई चाहिँ नि क्लियर गरेकै राम्रो होला नत्र। अनि उहाँले मलाई चाहिँ नि ट्र्याक्सनहरू र के भन्छ भने म्यानुअल जुन थेरापी हुन्छ, एक्सर्साइज गराउने, त्योहरू गराएर चाहिँ नि त्यसपछि चाहिँ नि अल्ट्रासाउन्ड दिएर मलाई चाहिँ नि अनि मेडिकल मसाज, यस्तो मसाज त मैले धेरै ठाउँमा गराएको थिएँ, तर यस्तो मेडिकली जुन हुन्छ प्रपर मसाज मैले कहीँ पनि पाएको थिएन। अनि म चाहिँ नि एक हप्तामै भनौँ न भने म एकदम फिट, जुन घोच्थ्यो मलाई कहिले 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 ढाडमा पेन हुन्थ्यो त्यो पनि खतम भइदियो भन्नुभयो कि। अनि म I am very thankful to doctor Kishore Lalji and Mrs Kishore Lalji. उहाँहरूको चाहिँ नि धेरै उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई चाहिँ नि निको पारिदिनु भयो र म अहिले मलाई जुन पेन थियो त्यो पेनबाट खत्तम। जुन कुनै प्रकारको पनि मैले हेरेँ यहाँ नजिक मान्छेहरूको यतिको घुइँचो हुन्छ, कसैको चाहिँ नि ढाडको नसा च्यापिएको, कसैको सोल्डर फ्रोजन भएको, कसैको घाँटीको हड्डीको गडबड भएको, कसैको घुँडाको चाहिँ नि प्रब्लम भएको, मतलब नाना थरीका रोगहरू लिएर यहाँ मान्छेहरू आइरहेछन्। यहाँ बिहान 7 बजेदेखि चाहिँ नि 4 बजेसम्म चाहिँ नि मान्छेहरूको र रोगीहरूको त्यत्तिकै घुइँचो रहन्छ। र I again thanks to doctor Kishore, उहाँहरूको प्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।